परमेश्वरले हामीलाई भरेर पोखिन्जलको क्षमादान दिइरहनु भएको छ, भरेर पोखिन्जलसम्मको हामीलाई चङ्गाई दिइरहनु भएको छ, हामीलाई भरेर पोखिन्जलको सबै आशीर्वादहरू दिइरहनु भएको छ। यसै कारण त प्रभुको चरण चुम्न हामीलाई डर होइन, रहर लाग्छ। तपाईँलाई थाहा छ, बाइबलमा हामी देख्छौँ मरियम मग्दलिनी भन्नेले नि गएर प्रभुको टाउको मसार्दैन थिए, हातहरू घुँडाहरू होइन खुट्टा पक्रेर नि मरियम मग्दलिनीले के भन्ने गर्थ्यो थाहा छ? तपाईँको खुट्टा, तपाईँको चरण मेरो जितको स्थान हो। आँसु झार्थ्यो त्यो बहिनीले। के भएको त्यो बहिनी है, कति धेरै प्रभुलाई माया गरेको है। त्यो पब्लिकको बिचमा कोही केटीहरू त एकान्तमा आएर, कोही केटाहरू एकान्तमा आएर रुखो टोपल्छ नि है, तर त्यो बहिनी त त्यस्तो थिएन त। पब्लिकको सामने म माया गर्दिनँ गरेँ भने पब्लिकको सामने गर्छु मेरो येशूलाई भन्थ्यो। सबले ताली मारेर भनौँ न आमेन। हाम्रो विश्वासीहरू मान्छेहरू देख्यो भने बिस्तारै आएर जय मसीह भन्छ, उसको जय मसीह कसले खाइदिएला जस्तो हो कि होइन? हो कि होइन? लुकेर जय मसीह भन्छ, जय मसीह पनि क्लियर भन्छ, जय मसीह मात्रै भन्छ, के भनेको? कतिले त सुन्दा जा मसीह भनेको जस्तो सुन्छ। तर प्रभुलाई पक्का माया गर्नेहरूले, विश्वास गर्नेहरूले नि पब्लिकको सामने जय मसीह भन्नु लजाउँदैन, डराउँदैन, उनी रहर गर्छ। हामी गर्व गर्नुपर्छ जय मसीह भन्नु पाउनुमा, हामी जय भएको येशूको सन्तान हौँ भनेको। सबले भनौँ न आमेन। एन्ड हामी देख्छौँ जक्कैले प्रभुको कुरा सुनेपछि बुझेपछि झट्टै जाने, अनि तल झर्दाखेरि चाहिँ उसले सृष्टिकर्तालाई देख्यो मात्र होइन, भेट्यो। हामी प्रभुलाई देख्नु एउटा कुरा हो, भेट्नु चाहिँ महान कुरा हो। तपाईँलाई थाहा छ जक्कै र प्रभु यीशु मसीह सँगसँगै हिँडेर नि जक्कैको घरमा पुगेपछि बेलुका गफ गरेको बेला, सङ्गति गरेको बेला जक्कैलाई के भयो भयो अचानक बिचमा के भन्नु थाल्यो थाहा छ? मैले कसैको अन्याय अत्याचार गरेर चोरेर ढाँटेर ल्याएको छु, सबै म फर्काइदिन्छु प्रभु, केही उफ्रियो भने त्यो पनि गरिबलाई दान गरिदिन्छु पो भनेको छ त। प्रभुको वचनमा जक्कैले ध्यान दिँदा नि जक्कैको जिन्दगीको इतिहास नै बदलियो। आज तपाईँ प्रभुको वचन सुन्दै हुनुहुन्छ, प्रभुले तपाईँको जीवनको इतिहासलाई बदलाउँदै हुनुहुन्छ। सबले ताली मारेर भन्नु आमेन। जक्कैलाई प्रभु यीशु मसीहले कहाँ भन्नुभयो तिमीले यस्तो त्यस्तो ल्याएको छौ सबै फर्काइदेऊ? No, Jesus didn't say all those thing. जस्तो प्रभु त बोली मात्रै रहनुभएको थियो, तर हरेक वचनले जक्कैको जिन्दगीमा परिवर्तन ल्याइदिइरहेको थियो। प्रभुको वचनमा त्यो पावर छ हाम्रो जीवन इतिहासमा परिवर्तन ल्याइदिने। अनि प्रभुले हामीलाई सधैँ हिजोलाई हेर्न दिनुहुन्न। प्रभुले भन्नुहुन्छ हिजो कहिले फर्केर आउँदैन। Don't waste your time by looking back of your past days. बितेको दिनलाई हेरेर मेरो छोराहरू छोरीहरू समयलाई बर्बाद नगर। Then do you know, जक्कैले प्रभुको वचन सुन्दा सुन्दा जक्कैको जीवन यति ठुलो परिवर्तन आयो कि प्रभुकै सामने उसले के भन्छ, मैले केही अन्याय अत्याचार गरेर केही लिएको छ भने सबै फर्काइदिन्छु मात्र होइन, उब्रेको जति पनि छ त्यो म गरिबलाई बाँडिदिन्छु। Such a great changes took place in the life of Zakkai while he was listening the word of Jesus. जब जक्कैले प्रभुको वचनमा ध्यान दियो नि, उसको जिन्दगीमा प्रभुको वचनले ठुलो परिवर्तन ल्याइदियो। तपाईँ जितको जीवन बिताउन चाहनुहुन्छ भने प्रभुको वचनमा ध्यान दिनुहोस्। हिजोको हारलाई प्रभुले आज जितमा बदलाव ल्याइदिन सक्नुहुन्छ। हिजोको फेलियरलाई आजको फेभरमा, प्रभुको फेभरमा बदलाइदिन सक्नुहुन्छ। एन्ड जक्कैको जिन्दगीमा यस्तो परिवर्तन आयो, संसारभरि आज पनि जक्कैको प्रचार हुन्छ। सबले ताली मारेर भन्नु आमेन। किनभने जक्कैको फोकस चाहिँ उसको रूप रङ जिउ डालमा थिएन, म कतिको होचो अग्लो, नो, उसको फोकस चाहिँ येशूमा थियो। आजदेखि उता हामीले हाम्रो जीवनको परिस्थितिमा नभएर प्रभुमा फोकस गर्छौँ भने नि, प्रभुमा ध्यान दिन्छौँ भने नि, हामीलाई प्रभुले यस्तो अचम्मको हाम्रो जीवनमा उहाँले गर्नुहुन्छ। उहाँले हामीप्रति फोकस गर्नुहुन्छ मात्र होइन, हाम्रो जीवनलाई प्रभुले उहाँको महिमाको निम्ति कम्प्लिटली परिवर्तन गरिदिनुहुन्छ। हाम्रो जीवनको इतिहासलाई उहाँको आशिषको जीवन इतिहासमा परिणत गरिदिन सक्नुहुन्छ। यदि त्यो जीवन तपाईँ चाहनुहुन्छ भने आज प्रभुलाई भन्नुहोस्, गड आजको वचन मेरो लागि हो। जस्तो भन्नु।